हेलो नमस्ते टासी देलेक।
टासी देलेक नमस्कार,
आज हामी कहाँ जाँदैछ?
आज हामी राराताल पुग्न जाँदैछौँ।
राराताल होइन है, आज हामी नेपालीको नोट 1 रुपियाँमा भएको जुन जाँदैछौँ चंखेली।
चंखेली लेक होइन?
के बनाउने हो? रोटी बनाउने हो? को हो यो? तिम्रो के हो यो?
ल थिना आसाङ रिम्पोछे थिरिङ उ कानो फेवान।
ओ टासी देले त तिरिङ साजी मिङ गरे हेगन ठेमे चेसुन जे।
चंखेली हिमाल।
चंखेली हिमाल।
मुल चिक्लो के तेला अंकित चाचा
के भन्छ, हाम्रो जिल्ला कति जिल्लाको त्यही त्यो ठाउँ देख्छ रे।
त्यहाँबाट हुम्ला, डोल्पा, जुम्ला, कालीकोटको ठाउँहरू देखिन्छ भन्छ। रारालाई नजिकबाट हेर्न पाइन्छ।
शुभ यात्रा होस्।
नेत्र साइकी नेत्र अन्यायमा। हामी अहिले मुगुको बस पार्क पुग्यौँ। यो चाहिँ बस पार्क हो। अब यहाँबाट चाहिँ नाक्चा लाग्ने सडक, मुगुम कार्मारोङ जाने सडक पनि यतैबाटै जान्छ र हुम्ला जोड्ने पनि सडक यताबाट जान्छ। अब यहाँबाट हामी गएर त्यो पारीतिर जाने त्यो रड हुँदै त्यो चंखेली हिमाल अहिले देखिराख्नु भएको छ, अलिअलि कुहिरोले छोपेको छ। त्यो चाहिँ चंखेली हिमाल हो। अब यताबाट हामी जान्छौँ, तल खोला कर्णाली पार गरेर पारीबाट हुँदै जाने हो। हाम्रो टुकु रिम्पोछे, खेम्बु रिम्पोछेहरू भित्रै हुनुहुन्छ। हामी अब यहाँबाट इन्ट्री गरेर जान्छौँ।
त्यहाँ गाडी फसेर यहाँ हामी यो कार्मारोङको के भन्छ, यो खेलको नाम के रे यो नम्रु? यो खेलको नाम के रे?
यी खेल की मिनला कार्मारोङकी काल्ला बेतेल।
उही अर्तो छ त।
मन तलवा उङ्दी काल्ला आर्तो रेचिक आर्तो सेकिन रेचिक भाडा सेकिन।
अनि कति ग्याम खेल
मन अन्त्य अहिले चाहिँ भाडा यहाँ त लानमा राउन्ड चेक चाहिँ न आइरिम्बो छेला चु चु निसु फोक्छ त तालिन आइरिम्बो छेला ग्याल जङ या।
ग्याम चाम्चे हो? पुलन।
हामी 2 घन्टा माथि निस्किँदैछौँ बाटो क्रस गरेर। त्यो अब त्यसपछि फेरि हामी जान लाग्यौँ। अब दिउँसोको 12 बजिसक्यो त यहाँबाट निस्किँदैछौँ। यो समयमा हामी अब जाँदैछौँ। अब हामीलाई आज अलिक गाह्रो हुनेवाला छ, किनभने मौसम पछि बेलुकाको मौसम देख्दै नसक्छ। अब हामीलाई 2 घन्टा गाडीमा हिँडेर बल्ल त्यो हिमालमा पुग्नेवाला छ। अब हामी कर्णाली पुल तर्दैछौँ। यसलाई भन्छ तल घाटा खोला पुल भन्छ, रुगा खोला पुल, रुगा खोला पुल। अनि अब यो क्रस गऱ्यो, हामी कर्णाली पार गरिसक्यौँ।
हाम्रो क्यामेराम्यान पनि ठिक छैन।
यो कर्णाली पारी छैन खेतबारी, रुख छ तारी तारी तारी।
कुन संस्थाले बनाएको हो यो रोड?
यो ऱ्याप थ्रीले बनाएको सडकमा हामी जाँदैछौँ। कार्मारोङको ऱ्याप थ्री जीवनबहादुर शाही र चन्द्रबहादुर शाहीज्यूले तानेर हुम्लातिर जोडिएको यो सडक हो। अब कार्मारोङ चाहिँ नाक्चा लाग्नको बाटो स्तरोन्नति हुन नसक्नुको मुख्य कारण भनेको यो सडक हो। अब हामी नेटा पुग्यौँ। नेटाको डाँडा भन्ने यो हो। अब हामी पारी जान्छौँ। त्यो पारी चाहिँ लुमा गाउँ हो। बाउँ लुमा भन्छ, त्यो लुमा गाउँ भन्छ। यो नेटा अलि मोड चढेर हामीले चंखेली हिमाल चाहिँ त्यहाँ देख्दैछौँ। आज हिमालको टुप्पो चाहिँ अलिअलि कुहिरोले छोपिराखेको रहेछ। सडक चाहिँ यस्तो छ, यो सडक चाहिँ ऱ्याप थ्रीले बनाएको हो। यो पनि ठिकै ठिकै छ। हामी लुमा गाउँ क्रस गरियो। यो गाउँको नाम चाहिँ लुमा गाउँ भन्छ। अब हामी लुमाबाट बाउमातर्फ उकालोमा छौँ। पहिला पहिला गाउँहरूमा यस्ता जस्ता पाताले छाएको घरहरू हुँदैन थियो। आजभोलि अब मिक्सर भइसकेको छ, धेरै जसोले छानिसकेका छन्।
बामाको गाउँ पुग्न लागेको छु। यो डाँडा क्रस गर्यो, माथितिर बामा गाउँ देखिरहेछ। 14 नम्बर वडामा हामी प्रवेश गऱ्यौँ। अहिले एयरपोर्ट चाहिँ यसरी यहाँनै हो ताल्चामा थियो। यसलाई भन्छ बामा गाउँ। यहाँ बगैँचाहरू स्याउको। चङ्खेली लेकको अहिले टुप्पो चाहिँ टोटल्ली मौसमले ढाकेको छ। हेलो, तान्या हामी अहिले बामा गाउँ पुग्यो। यहाँनिर हामी खाना खान्छौँ। खाना खाएपछि अझ धेरै छ, 1 घन्टासम्मको उकालोमा चढेर जानुपर्नेछ। अनि त्यो गएर हामी बामा गाउँ ता नेवा सायासिना नि ताराई ताराई औ तोर्चे खङसु होइन छा जवा जान छा त जति ने होए ढा मारवा होइन यहाँ चाहिँ सिमसिम नै छैन किन नि गुरु है इङ्गान माङबा ए तौरी इनम जति छैन नि।
सिबो दुवा नि बता औला थुकी
नि औलाइन दाल्याङ चिस्ने सिमी मारवाई पाक तिरिङ चिक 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 अचम्म अचम्म सिम्बो चिक जोनु।
चङ्गल मात्र खामे द्रिङ्गी न्योबा दाइ भन्छ या।
अब हामी हाम्रो औबाट बिदा मागेर चङ्खेली लेकमा चाहिँ पुग्छौँ। अब त्यहाँ आज मौसम चाहिँ अलि बिग्रेको छ, के हुन्छ हेर्नु, अलि हिमालको टुप्पो छोएको छ। अब हामी जान्छौँ, उहाँहरू पस्नुभयो। फाइनल्ली हामी चङ्खेली पुग्यो। चङ्खेलीको तल भन्ज्याङमा चाहिँ पुग्यो। अब हामी त्यो लेक काटेर जानु छ है, त्यो डाँडा जाने हो। कतिको सक्छ, मौसम अलि बिग्रेको छ, हेरौँ। अब हाम्रो लामाज्यू खेम्बोज्यूहरू जाँदै हुनुहुन्छ, उकालोमा स्टार्ट गर्नुभयो। मौसम त बिग्रेको छ, तर यहाँ चाहिँ रमाइलै छ भन्नु न।
किरा टिप्न आएको यारसँग पो पाउँछ कि पाउँदैन। आमा, एक पनि पाएन अहिलेसम्म। आया।
घुँडा टेक्नु न।
घुँडा टेकेपछि फेरि फोहोर हुन्छ कि।
अब हामी 300 मिटरको पार पहिलो क्याम्प चाहिँ बेस क्याम्प चाहिँ पुग्दैछ। यो थाप्लोमाथि हाम्रो बेस क्याम्प हो। त्यहाँ 5 मिनटको रेस्ट पछाडि अनि हामी फेरि चङ्खेलीको दोस्रो नम्बर पहिलो क्याम्पमा पुग्दैछु।
साथीहरू चाहिँ अलिकति हिँड्न नसकेर दुःख छ। हामी त धेरै रमाइलो छ। कति गाह्रो छ 1 रुपियाँको नोटमा छापेको जुन लेक दर्शन गर्नलाई पनि कति गाह्रोले हिँड्नुपर्ने, लेक चढ्नुपर्ने।
त्यत्तिकै ऐतिहासिक त्यस्तो हिमाल हो त।
होला है।
घुम्नु त कहाँ कहाँ भएर देखाउँछ हामी यहाँ ल।
यताबाट परबाट जाउँ, हराङ फाल भन्छ।
ओ यो ओइ फेरि एउटा अर्को नयाँ गन्तव्यमा जाँदैछु। यो पनि एउटा ऐतिहासिक ठाउँ हो, केही तीर्थ होइन, त्यही पनि तपाईँ हामी सबैले थाहा पाएको एउटा ठाउँ हो। 1 रुपियाँको नोटमा छापेको जुन हिमाल हेर्नुहोस्, जानु नसक्ने साथीहरू त्यहाँ पुगिसकेको छ। म चाहिँ यहाँबाट आरामदायीले हेर्नुहोस्।
आमामा, जानु नसक्ने मान्छेहरू कहाँ पुगेछ, तपाईँहरू कहाँ छ हेर्नु।
जान नसक्ने कहाँ पुगेको छ, जान सक्ने त
ल कफी खाएको ताकत होइन अब। हेर्न गाह्रो छ, म हिँड्न सक्ने मान्छे त गाह्रो छ, हिँड्नु नसक्ने मान्छे त कस्तो होला है झन्।
कठै। लसो हामी पानी परिरहेको थियो, थोरै डिस्कस गऱ्यौँ हामी। केही लामा खेम्बोले फर्क्यौँ, केही लामा खेम्बोले होइन माथि पुगौँ भन्ने भयो। अन्तिम डिसिजन माथि पुग्ने नै भएको छ। अलिअलि पानी परिरहेको छ, मौसम चिसो भइसकेको छ। अब त्यो डाँडा हिमाल चाहिँ त्यही टुप्पो हुनसक्छ भन्ने अनुमान हो। वास्तविक हामी कोही पनि त्यहाँ गएको अनुभव छैन। अब पुग्न पुग्न लागेको छ रिम्पोछे नाम्बा ज्याक्पो। त मर्सुम सिना हेर त्यसलाई नि त। अब अन्तिम मोड हो यो। यताबाट हामी घुमेर अब हामी फिनिस पोइन्टमा पुग्दैछु। हामी धेरै तलबाट आइसक्यो। ल रिम्पोछे त
हामी अब लगभग पुग्ने लाग्ने भयो। त्यसलाई धुक था
यति हो, उचाइ चाहिँ यति छ। अब यताबाट गयो भने त्यहाँ हामी पुग्छौँ। र ज्येष्ठ नागरिक उहाँको हातमा सानो लौरो छ। अब के गर्ने, उहाँलाई साथ दिनलाई लौरो पनि राम्रो छैन, तैपनि उहाँहरूको हिम्मत आश साहसले गर्दा उहाँ नै पहिलो हुन्छ जस्तो लागेको छ।
होइन, हाम्रो साहस र हिम्मतले गर्दा यो ज्येष्ठ नागरिक यहाँ पुगेको।
के तपाईँको सरले के हामी मोल बगेछ?
ओ my God, बल्ल पुग्यो। ल, धेरै धेरै धन्यवाद मेरो सहयोगी साथीहरूलाई, जुन मेरो जोस र मेरो हिम्मतले गर्दा उहाँहरू पनि नहारेर
यहाँ पुग्न सफल भयो। हामीले यहाँबाट बल्ल सूर्य पनि देख्दैछु है। ल थाङदोङ टुकु रिम्पोछे फेप्दिनु यहाँ।
यो वर्षको हिमाल जसोस् त
सेम्सोरा ताङ
टाढा चुकी सिंह फेन्चु कि होइन। ए
हेर्दा यहाँ कहीँ ताङ मी हो
शिवजीको जय। अब पुग्यो हामी, साँच्चीकै यस्तो ठाउँमा पुग्यो हामी। ए यहाँ टपमा शिवजीको एउटा स्तूपा देखिएको छ, स्मृति मूर्ति छ।
गोमानी सोधे।
ཀུན་ཤེས་ནི་མདོ་སྟོན་པ་པའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ།
བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་འགྲོ་ཞིང་། བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་པདྨ་སིདྡྷི་ཧཱུྃ།
ཉམས་ལེན་མཛད་པའི་རྒྱུན་དུ་ཆོས་ཉིད་དང་ཐུགས་རྗེ་ལུང་རྟོགས་
ཉམས་པའི་སྡུག་བསྔལ་དེ། ནང་ཁྲོལ་དམ་པ་སྦས་པའི་བརྟུལ་ཞུགས་ཀྱིས། འཁོར་འདས་
ཆོས་ཀུན་རྟོགས་པའི་ཀློང་ཉིད་ལ། དྲི་མེད་
འོད་ཟེར་ཞབས་ལ་
གསོལ་བ་འདེབས། བསླུ་མེད་དཀོན་མཆོག་གསུམ་གྱི་ངོ་བོ་ཉིད། སྐུ་གསུམ་རྒྱལ་བ་རྒྱ་མཚོའི་རྗེས་སུ་འཇུག། ཁམས་གསུམ་ཆོས་ཀྱི་རྒྱལ་པོ་རྫོགས་ཆེན་པ། བདུད་འཇོམས་གླིང་པའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། འཁོར་འདས་དག་མཉམ་ཆོས་ཉིད་རོལ་པ་རུ། རྟོགས་གྲོལ་མངོན་གྱུར་སངས་རྒྱས་ཐོབ་པར་ཤོག། སྔོན་ཚེ་རིག་འཛིན་ནུས་ལྡན་རྡོ་རྗེ་རྩལ། མ་འོངས་བདེ་གཤེགས་མོས་པ་མཐའ་ཡས་ཞབས། ད་ལྟའི་པད་འབྱུང་རྒྱལ་ཚབ་འབྲུག་པའི་མགོན།
འཇིགས་བྲལ་ཡེ་ཤེས་རྡོ་རྗེ་ལ་གསོལ་བ་འདེབས།
འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་བྱུང་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ།
བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི།
བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡིན་པར་ བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ།
ཤེས་པའི་བདག་ཉིད་དུ།
སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག།
སེམས་ཅན་ཐམས་ཅད།
ཉེ་རིང་པའི་བརྗོད་དེ་ཆོས་གོས་གསུམ་སོགས་རྡོ་རྗེ་སྐྱིལ་ཀྲུང་བཞུགས། ཕྱག་གཡས་ས་གནོན་ཕྱག་རྒྱ་ལས་ཀྱང་བཞེངས། ཕྱག་གཡོན་མཉམ་བཞག་བདུད་རྩིའི་ལྷུང་བཟེད་བསྣམས། གསེར་གྱི་རི་དང་གཟི་བརྗིད་དཔལ་འབར། ཡེ་ཤེས་འོད་ཟེར་དྲ་བའི་མཁའ་དབྱིངས་ཁྱབ། ཉེ་བའི་སྲས་ཀྱི་གནས་བརྟན་16་སོགས། འཕགས་ཚོགས་རྒྱ་མཚོའི་འཁོར་གྱིས་ཡོངས་བསྐོར་ཞིང་། དྲན་པ་ཙམ་གྱིས་སྲིད་ཞིའི་མཐའ་གཉིས་ལས། རྣམ་གྲོལ་བདེ་བ་མཆོག་གི་དཔལ་སྩོལ། སྐྱབས་ཀུན་འདུས་པའི་བདག་ཉིད་ཆེན་པོ།
བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་དཔལ་རྒྱལ་བ་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། མཆོད་དོ་སྐྱབས་སུ་མཆིའོ། བླ་མ་སྟོན་པ་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་དཔལ་རྒྱལ་བ་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། མཆོད་དོ་སྐྱབས་སུ་མཆིའོ། བླ་མ་སྟོན་པ་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་དཔལ་རྒྱལ་བ་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། མཆོད་དོ་སྐྱབས་སུ་མཆིའོ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་
མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏདྱ་ཐཱ། ཨོཾ་མུ་ནེ་མུ་ནེ་མ་ཧཱ་མུ་ན་ཡེ་སྭཱ་ཧཱ། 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 འདི་ཡ། མཛད་པ་12།
ཨའི་ལག་ཤུབས་ཁོ་ཏོ་དེ། རྩ་ཡ།
ཆུ་ལག་ཤུབས་གྲང་མོ་འདུག་ད། ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། གང་གིས་དང་པོར་བྱང་ཆུབ་ཐུགས་བསྐྱེད་ནས། བསོད་ནམས་ཡེ་ཤེས་ཚོགས་གཉིས་རྫོགས་མཛད་ཅིང་། དུས་དེར་མཛད་པ་རྒྱ་ཆེན་འགྲོ་བ་ཡི། མགོན་གྱུར་ཁྱོད་ལ་བདག་གིས་བསྟོད་པར་བགྱི། ལྷ་རྣམས་འདུལ་མཛད་དུས་པའི་དུས་ཀྱི་ནི། ལྷ་ལས་བབས་ནས་གླང་ཆེན་ལྟར་གཤེགས་ཤིང་། རི་ལ་གཟིགས་ནས་ལྷ་མོ་སྒྱུ་འཕྲུལ་མའི། ལྷུམས་སུ་ཞུགས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ཟླ་བ་བཅུ་རྫོགས་ཤཱཀྱའི་སྲས་པོ་ནི། བཀྲ་ཤིས་ལྷུན་པོའི་ཚལ་དུ་བལྟམས་པའི་ཚེ། ཚངས་དང་བརྒྱ་བྱིན་གྱིས་བསྟོད་མཚན་མཆོག་ནི། བྱང་ཆུབ་རིགས་སུ་ངེས་མཛད་ཕྱག་འཚལ་ལོ།
གཞོན་ནུ་སྟོབས་ལྡན་མི་ཡི་
སེང་གེ་དེ། ཨ་ཀ་མ་ག་དྷ་ནི་སྒྱུ་རྩལ་ལྡན། སྐྱེ་བོ་ལ་ཕྱག་འཚལ་ལོ། འཁོར་བའི་བྱ་བ་སྙིང་པོ་མེད་གཟིགས་ནས། ཁྱིམ་ནས་བྱུང་སྟེ་ག་ལ་གཤེགས་ནས་ཀྱང་། མཆོད་རྟེན་རྣམ་དག་དྲུང་དུ་ཉིད་ལས་ནི། རབ་ཏུ་བྱུང་བར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། བརྩོན་པས་བྱང་ཆུབ་སྒྲུབ་པར་དགོངས་ནས་ནི། ནི་རཉྫ་ནའི་འགྲམ་དུ་ལོ་དྲུག་ཏུ། དཀའ་བ་སྤྱད་མཛད་བརྩོན་འགྲུས་མཐར་ཕྱིན་ནས། བསམ་གཏན་མཆོག་བརྙེས་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ཐོག་མ་མེད་ནས་འབད་པ་
དོན་ཡོད་ཕྱིར། མ་ག་དྷ་ཡི་བྱང་ཆུབ་ཤིང་དྲུང་དུ།
སྐྱིལ་ཀྲུང་མི་གཡོ་མངོན་པར་སངས་རྒྱས་ནས།
བྱང་ཆུབ་རྫོགས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ།
ཐུགས་རྗེས་འགྲོ་ལ་མྱུར་དུ་གཟིགས་ནས་ནི། ཝཱ་ར་ཎ་སི་ཐུབ་པ་ཡུལ་ལས་རྒྱལ་ལ་ཕྱག་སྲིད་པ་གསུམ་ན་པདྨའི་ཡོན་ཏན་གྱིས། མཉན་དུ་ཡོད་པ་ཆོ་འཕྲུལ་ཆེན་པོ་སྟེ། ལྷ་མིའི་འགྲོ་བ་ཀུན་གྱིས་རབ་མཆོད་པ། བསྟན་པ་རྒྱས་པར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ལེ་ལོ་ཅན་རྣམས་ཆོས་ལ་འགོད་བྱེད་ཅིང་། རྩྭ་མཆོག་གྲོང་གི་ས་གཞི་གཙང་མ་རུ། འཆི་མེད་རྡོ་རྗེ་ལྟ་བུའི་སྐུ་གཤེགས་ནས། མྱ་ངན་འདའ་བར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ། ཡང་དག་ཉིད་དུ་འཇིགས་པ་
སྤྱོད་ཅེས་སོ། དེ་ཚེ་མཁས་པ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། དང་པོ་དགའ་ལྡན་ལྷ་ཡི་ཡུལ་ནས་བྱོན། རྒྱལ་པོའི་ཁབ་ཏུ་ཡུམ་གྱི་ལྷུམས་སུ་ཞུགས། ལུམ་བི་ནིའི་ཚལ་དུ་ཐུབ་པ་བལྟམས།
བཅོམ་ལྡན་ལྷ་ཡི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། གཞལ་ཡས་ཁང་དུ་མ་མ་དགྱེས་བཞིན་སྤྱོད། ཤཱཀྱའི་དྲུང་དུ་
ཞིང་ཁམས་དང་ཁྱེད་ཀྱི་མཚན་མཆོག་བཟང་པོ་ཅི་འདྲ་བར། དེ་འདྲ་ཁོ་ནར་བདག་སོགས་འགྱུར་བར་ཤོག། ཁྱོད་ལ་བསྟོད་ཅིང་ བདག་སོགས་གང་ན་གནས་པའི་ས་ཕྱོགས་སུ། ནད་དང་དབུལ་ཕོངས་འཐབ་རྩོད་ཞི་བ་དང་། ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་མཛད་དུ་གསོལ།
སྟོན་པའི་སྐུ་ལས་ཡེ་ཤེས་ཀྱི་འོད་ཟེར་སྣ་ཚོགས་པའི་སྣང་བ་ཆེན་པོས་བདག་དང་སེམས་ཅན་ཐམས་
བཀྲ་ཤིས་བདེ་ལེགས། अब हामी जुन ऐतिहासिक, के रे नाम, के रे नम्डुल?
चंखेली हिमाल।
चंखेली हिमालको माथि हाम्रो रिम्पोछे, अनि त्यसको साथै हाम्रो खे रिम्पोछे, अनि हामी यहाँ लुङताको कार्यक्रम गरिरहेको छौँ। आज एकदम सागा दावा, अनि त्यसमाथि अनि आज पूर्णिमाको दिन, जुन भगवान बुद्धको एकदम ठुलो तिथिको दिन सागा दावा। अनि हामी यहाँ अगाडि बुद्धको पूजा पनि गर्‍यौँ। त्यसको साथै अब यहाँ लुङता राख्ने कार्यक्रम। यो ठाउँ मलाई एकदम खुसी लाग्यो, एकदम मन पर्‍यो। हेर्नुहोस्, पारिपट्टि हाम्रो कर्णालीको जुन जिल्ला हुम्ला अनि यता मुगु, त्यसको सिमानामा पर्दो रहेछ यो चंखेली लेक भन्ने चाहिँ। अनि आज एकदम ब्लेसिङ डे, आजको दिन एकदम युजफुल भयो, किनकि दुःखको सङ्घर्षमा एउटा खुसीको एउटा उपहार दिएको कारणले गर्दा। अनि एकदम हेर्नुहोस् हाम्रो अनि खे रिम्पोछेज्यूले हात धेरै चिसो भइरहेछ, वै घाम लाग्यो त। तारो, तारो, तारो। हेर्नुहोस् यहाँ हात चिसो भएर सबैको हेर्नु।
One, two, three, go!
ओहो। रिम्पोछेलाई हात कतिको चिसो भइरहेछ हौ। आमा, आमा। आइस हुन्छ कि हो जिउ त।
One, two, three, go!
हेर्नु त्यहाँ। ओइ। आमै। आशा रिम्पोछे हेर्नुहोस् त्यहाँ। बिचरा। अब त मुगुको एकदम ठाउँ पनि एकदम राम्रो देख्यो, हेर्नुहोस् जिपिएस। यहाँ हाम्रो नम्डुल भाइले हेर्नुहोस्, आमामामा, कति भर रहेछ। अब यहाँ त भिडियो गर्नेलाई पनि यति गाह्रो, हेर्नुहोस्, हात सबै खायो यहाँ मुखबाट, आवाज पनि आउन गाह्रो भयो। साथीहरू, यतिले हुन्छ कि पुग्छ कि, हात धेरै चिसो भयो। ल, आशाङले के गरिरहेको यहाँ हेर्नुहोस्, यसो लुङता राखेर हुन्छ र? अलि टाइट बनाउनु न। हजुरको हात चिसो भएको कारणले गर्दा हो कि। यो मान्छे सबसे झर्का हेर्न, फेरि सबसे बलियो हेर्नुहोस्।
काम गर्नेमा एकदम
पातलो मान्छे, काम चाहिँ एकदम दामी गर्ने हेर्नु। हेर्नुहोस् अब हजुर, यहाँबाट तपाईँको हुम्ला, अनि हुम्लाको लिमी भन्ने अहिलेको एकदम चर्चित गाना जुन भाइरल भएको ठाउँ। अनि यहाँ चाहिँ हाम्रो मुगुको एकदम चंखेली हिमाल लेक। अनि यसको साथै हामी चार साथी भाइ यहाँ लुङता हाल्दै। अनि यहाँबाट कहाँ लिने हो हजुर भाइ?
अब यो यता लिन्छौँ हामी।
कहाँ?
यता त्रिभुज आकारमा। हामीले लुङता गर्ने हो।
हजुर। यहाँ सायद मान्छे आउने एकदम कम होला है, हामी बाहेक।
मलाई नि त्यस्तै त्यस्तै लाग्छ होइन।
हजुर। खास यसको बिचरा आशाङले मुनि सारिसकेछ, अब चाहिँ टाइट भयो। अब हाम्रो लुङताको रूप धेरै सुन्दरले फेर्यो। काम गर्नै नसक्ने होइन।
मेरो त केही काम छैन।
कहाँ हाँस उठेछ म त हो, यिनीहरू के हो, तपाईँहरूको हातले के भयो?
आफू चाहिँ हेर्न, केही काम नगर्ने, भिडियो मात्रै।
होइन, मैले भिडियो बनाउने कारण तपाईँहरूको काम गर्ने देखाउनुको लागि हो। मभन्दा तपाईँहरूलाई पो फाइदा छ। हेर्नुहोस्, म त यहाँ भिडियोमा देखाउनु पाउँदैन, आफूहरू हेर्नुहोस् यहाँ 1 रुपियाँको नोटको हिमाल देखाउनु माथि एउटा भिडियो बनाउन आफूहरू भाग्यमानी होइन र? हाँ, नम्डुल भाइ?
हजुर, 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 भन्नुहोस्। अब चिसो गयो, अब हाम्रो दुनियाँमा चिसो
ल, फेरि त्यो गुरु हाम्रो रिम्पोछेले के लिएर आउने हो फेरि? हेर्नु, एकदम हेर्नु, हात चिसो हुन्छ अरे, फेरि कामहरू फेरि नयाँ थप्दै गर्दो रहेछ।
काम गर्दाखेरि जिउ तताइदिन्छ कि।
अब त दामी भयो। ल, यो चाहिँ जुन यो झन्डा चाहिँ हामीले चाहिँ हुम्लाको सिमानामा लाउन लागेको। यो चाहिँ हामीले चाहिँ जुन यो हुम्लाको सिमानामा गर्न लागेको यो लुङ्ता। ल अब लुङ्ताको काम पनि सक्यो।
तारो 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 तारो
पहिला हामीले बुद्धको पूजा गऱ्यौँ, त्यसपछि लुङ्ता हाल्ने काम, अनि त्यसपछि हामीले चाहिँ लुङ्ताको पूजापाठ गरेर अनि सर्किम गर्छ।
तारो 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 तारो।
हेर्नुहोस् ल, हाम्रो आशा खेलेपछि कस्तो लाग्यो यो ठाउँ?
ठाउँ त राम्रो लाग्यो, फेरि अलि जाडो भयो कि
हजुर त अब जाडो हुने त यो 4000को उचाइमा आएपछि त जाडो त भइहाल्छ होला है।
बस्ने मान्छे हुनु चाहिँ अब हिमालतिर बस्ने मान्छे हो।
हजुरलाई आज यहाँ आउन कति गाह्रो भयो है, फर्केर जाऊ भन्दा भन्दै यो ठाउँमा आयो।
त्यहाँदेखि अब काठमाडौँतिर बसेको मान्छे, अब धेरै वर्ष उता काठमाडौँतिर बसेको मान्छे, अनि एकैचोटि यहाँ लेकमा आउँदाखेरि त अब लेकको त्यो टाउको पनि दुख्यो नि।
हजुर डोल्पु छायानाथको अगाडि बस्ने मान्छेले पनि यसो हुन्छ र?
के हो, त्यसै छ, के गर्ने अब।
ए ल हवस् त, अब इन्जोय गर्नु होला है।
ल हस् हस् हस्।
ल क्या दामी देखेको हेर्नुहोस्।
लास्टो फेरि नुङनुङ फाल्छ
ल भयो नम्डु भाइ,
के अब
फेरि
हेर्नुहोस् अब हाम्रो लुङ्ता पनि एकदम राम्रो सजाय हेर्नुहोस्, किनकि यो गुरुको हातबाट जुन कामहरू गरेपछि यसै हुन्छ, त्यसमध्ये आफू थप्दा झन् राम्रो हुन्छ भने मैले सोच्छु है। हजुर एकदम राम्रो भयो हेर्नुहोस्। अहिले त चंखेली हिमाल लेक यति राम्रो भयो। हजुरहरूले भन्नुपर्दा यस जुन चंखेली लेकमा आउने कारण चाहिँ के हो भने ऐतिहासिक 1 रुपियाँको नोटमा छापेको जुन हिमाल हो, हामी त्यस कारण त्यो माथि आएको हो। अझै एकछिनपछि हामी त्यही नम्डु भाइसँग यसको बारेमा केही जानकारीहरू छ होला सोध्छौँ। तर हेर्नुहोस् यहाँ लुङ्ता एकदम राम्रो पऱ्यो है। मेरो अनि चिने जाने अनि आफूसँग सम्पर्क भएका सबै प्राणीहरूको हित र कल्याणको साथ मैले सबैको लागि यो लुङ्ता एउटा प्रार्थना गर्छु, उँभो गर्छु है। हजुर सबैको जुन आयु होस् या कुनै सोचेको कामहरू पुरा होस् है, त्यसको लागि लुङ्ता हालेको छु। अनि सबैको लागि यस। तर ठाउँ हेर्नुहोस् यति पवित्र छ। अब म तपाईँहरूले बिस्तारै हुम्लाको ठाउँतिर लिन्छु। यो चाहिँ हेर्नुहोस् यो हुम्लाको ठाउँ रे, तर अझै कुहिरोले अलिकति ढाकेको छ यिनीहरू हुम्ला। अनि त्यहाँ एउटा शिवजीको मूर्ति पनि राखेको छ अनि नेपाली झन्डा। त्यसको साथै अब हामी बिस्तारै त्यहाँतिर पनि जाने कोसिस गर्छौँ। महाकालको पूजा एउटा गर्छौँ त्यहाँ शिवजीको मूर्तिको अगाडि, अनि एउटा महाकालको पूजा गर्छौँ। अहिले यहाँ हामी लुङ्ता राख्ने जमर्को गरेको छौँ। हाम्रो साथीले चाहिँ भयो
भयो
ओइ ल
हेर सहयोग गर्नुभएको छ।
ल ए नम्डु भाइ कस्तो लाग्यो?
हजुर, यो ठाउँमा पुग्न सपना जस्तो हो। भरे तपाईँ हामी जस्तो मान्छेहरूले यहाँ पुग्न असम्भव छ, तर सम्भव बनाउने सबैभन्दा हिम्मत रहेछ।
हजुर हो र।
खिमु कुन्साङले सुरुवात गर्नुभयो जुन हिम्मत, उहाँको हिम्मतलाई टुगु रिम्पोछे, आसाङ रिम्पोछेले साथ दिनुभयो र मलाई पनि यहाँहरूसँगै यहाँ आइपुग्न पाउँदा असाध्यै खुसी र गौरव फिल गरिरहेको छु।
यो खास यो हामी यहाँ आउने कारण चाहिँ हजुरले चाहिँ भन्नु दिनु न, यो कहानी कथा केही छ कि?
यो कथा चाहिँ धेरै यो पहिला अजेलमा परेको हो, तर राजा वीरेन्द्र मुगु भ्रमणको क्रममा राराताल पुग्नुभयो। त्यसपछि सोरु हुँदै सोरु कोट भन्छ, कोट भन्ने दरबार रहेछ, पहिलाको कोट भन्ने भाषा चाहिँ दरबार। अनि सोरु कोट पुग्ने क्रममा सोरुको मान्छेहरूसँग अब घुलमिल भयो, बसाइ भयो। त्यो हुने क्रममा चाहिँ तिमीलाई के चाहियो भन्दाखेरि त्यतिखेर किसान हो, सडक चाहियो, यताउता चाहियो त भनिएन। यो चंखेली हिमाल चाहिँ तपाईँको नोटमा छापिदिनु पर्यो भनेर वीरेन्द्र राजालाई चाहिँ बिन्ती बिसाएको छ। त्यसै अङ्कित यो हिमाल रु 1 को नोटमा चाहिँ छापिएको छ। अहिले रु 1 को नोट हामीले जताभावी पाउँदैन, दुर्लभ भइसकेको छ। तैपनि ऐतिहासिक रु 1 को नोटमा यो चंखेली हिमाल उल्लेखित हिमालमाथि हामी आज चढ्न पाएका छौँ। यहाँनिर मानव निर्मित एउटा शिवजीको मूर्ति देख्न पाउँछौँ।
हेर्नुहोस् हामी त्यहाँबाट रारा कहाँ छ?
प्राकृतिक हिसाबले सुन्दरता छ। ऊ यता देखिएको सिन चाहिँ हुम्लातर्फ हो, अनि अब उता चाहिँ राडा, यता चाहिँ सोरु, उता चाहिँ हुम्ला।
रारा कहाँ छ? रारा देख्यो, रारा देख्यो। हजुर हजुर, वाउ।
यो सबै सोरुको भेग देखिरहेछ अहिले हामीले।
ल रिम्पोछेजीले कस्तो रारा कहाँ छ?
राडो पर हेर,
कस्तो लाग्यो हजुरले?
एकदम सुन्दर, ब्युटिफुल।
वाउ ब्युटिफुल। हेर्नुहोस् यस्तो ठाउँ पनि त विदेशतिर पनि छैन होला।
यस्तो ठाउँ स्विजरल्यान्डमा छ भन्छन् है, तर देखेको छैन। स्विजरल्यान्डभन्दा यही ठिक होला जस्तो
फेरि यो मान्छे फेरि गफ हान्नु थाल्यो फेरि।
स्विजरल्यान्डमा चाहिँ छ भन्छ, म गएको छैन, त्योभन्दा यहाँ ठिक होला क्या।
अघिसम्म त राम्रो कुरा गरिरहेको थियो, फेरि गफ हान्नु त्यो भयो।
अब यो अलिअलि त आफ्नो देशको माया, आफ्नो जिल्लाको माया लाग्दो रहेछ।
यो हुम्ला कहाँ गरे? ओए नन्टु भाइ, हुम्ला कहाँ गरे?
हुम्ला
यता आउनु न, यता यता।
अब यता अहिले अलि खोल्या छैन, त्यो छ नि।
हजुर हजुर।
यो भाग सोरु पर्यो है।
कहाँ रे?
यो भाग छ नि, यो सोरु भेग पर्यो।
ए।
यो खोलाबाट सोरु बगिरहेछ भने उता अब कुहिरोले छोपेको छ, त्यो भागबाट हुम्ला पर्छ।
हजुर।
हुम्ला र सोरुको सिमाना सर्केघाट हो कि के भन्ने ठाउँ चाहिँ त्यो तल बिचको कुहिरोभित्र छ।
हजुर।
त्यहाँबाट अहिले यो कर्णाली कोरिडोर बनाउने बाटो हो, यो बाटो हुँदै गयो भने छिट्टै हामी कहाँ पुग्छौँ? कालीकोटको तल के भन्छ जुगाडा पुलतिर पुग्छौँ।
अब हाम्रो गुरुदुईले चाहिँ महाकालको पूजा भयो भने, हाम्रो साङ सेर्केमको पूजा भयो भने पूजा गर्ने। अनि त्यसपछि ए यहाँ त महाकालको पूजा त उता गर्ने होइन, यहाँ त यहीँ हुन्छ, सबै यहाँ हुन्छ। हस् ल सर चाहिँ ल
सँगै गर्ने। अब यता उता धेरै समय छैन, पानी पर्ने लागेको छ, चिसो पनि भइरहेछ। सेर्केम भन्दा ए
सेर्केम लाङबे काङमा
है त सेर्केम भयो।
ए हामीले राडाताल देखिराखेको छौँ, मिलिचोर स्पष्ट देखिराखेको छौँ।
प्रायङ्खम सेर्केम सापा मिपाई चेचे ते ग्यासो छेम्बर नमे सवा तथा गदा भय मुजु मुगे बेसवा ते गते सबरन यमगा गना कम नमे सवा तथा गदा भय मुजु मुगे बेसवा गना कम सो आम तन्त्र सफरना ओम हो रिजन सजु लामा धम्बा दा देशे कुन्दे सिटो रबजन फेरि छाङ ते स्कोर दान्छ ढेबे दे पनि सम्झो यायुम से कन्या टेयो ngacho che बन सेर्केम देश नाचो धोन्डो ngacha दा गे रे के सोमा दा साचो दे यो जे ने यो जे ने ने कि दा लोदा चादो छेला वा मेला सेर्केम देश नाचो धोन्डो चोजो ngो पगन लामा दा जुदे ग्यासो नेसुङ खण्डो जो मागुन जादो सेरेङ छङाला सोलो चोदो सामदे लुन्डो जो गोजन जो लामा दा ये दा जिरो ला जो दा क्यामने गुन्जो झुम्बा दा खण्डो नोला जो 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 गोमा तमजेला छोबा दम्बा दे बोलो सेर्केम जामा देशेला दा के ལྷ་ཡི་དབང་པོ་བརྒྱ་བྱིན་དང་ཀླུ་ཡི་དབང་པོ་དགའ་བོ་དང་ལྷ་མིན་དབང་པོ་ཐགས་བཟང་རིས་མིའམ་ཅི་ཀུན་ཅི་ཅོན་རྟ་མགོ་ཅན་གནོད་སྦྱིན་གང་བ་བཟང་པོ་དང་མཁའ་ལྡིང་གསེར་མིག་འཁྱིལ་བ་དང་ཆོས་སྐྱོང་མ་ཧཱ་ཀཱ་ལ་དང་དྲི་ཟ་ཟུར་ཕུད་ལྔ་པ་སོགས་ཕྱི་ཡི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ། གསེར་སྐྱེམས་དམ་པ་མཆོད་པ་དམ་པ་འདི་བཞེས་ལ། གསེར་སྐྱེམས་དམ་པ་གསེར་སྐྱེམས་གཙང་མ་འདི་འབུལ་ལོ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། ཡབ་ཆེན་བདུད་ཆེན་ནག་པོ་དང་བཙན་རྒྱལ་ཡབ་ཤུལ་དམར་པོ་དང་ཡུལ་ལྷ་ཆ་ཚང་ཀླུ་སྲས་དང་སྲོག་བདག་རྒྱལ་པོ་སྙིང་ཅན་དང་ཆོས་སྐྱོང་གནོད་སྦྱིན་དམར་པོ་དང་ལྷ་མོ་འཇིགས་བྱེད་གློག་ཆེན་དང་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། བདུད་པོ་ཁ་ཏོན་རཀྵ་དང་གཤིན་རྗེ་གཤེད་པོ་དམར་ནག་དང་། ཀླུ་བདུད་ནཱ་ག་རཱ་ཛ་དང་གནོད་སྦྱིན་ཤན་པ་གྲི་ཐོགས་དང་མ་མོ་སྲིད་པ་ཁྲོམ་སྡེ་དང་བཙན་པོ་ཡམ་ཤུད་སྲོག་ལེན་དང་བདུད་པོ་རི་གཏེར་སྒོ་ཡག་དང་། སྲོག་བདག་དུང་གི་ཟོར་དང་ཐོར་ཚུགས་སོགས་གསང་བའི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ་མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འགྲོ་དོན་འགྲུབ་ཏུ་གསོལ། གཟའ་མཆོག་རྒྱལ་པོ་རཱ་ཧུ་ལ་དཀར་ཕྱོགས་ཁྲོམ་ཆེན་ཁ་ཐོར་དང་བདུད་ཕྱོགས་མ་ནུ་རཀྵ་དང་། བཙན་ཕྱོགས་དྲི་ཟའི་གཏུམ་པོ་དང་དཀར་ཕྱོགས་མ་ཕྱོགས་ལྕེ་སྤྱང་དུང་ཆེན་དང་ཀླུ་ཕྱོགས་ཀླུ་རྒྱལ་དུང་སྐྱོང་དང་མགོན་ཕྱོགས་ནག་པོ་གཏེར་དཀར་དང་། རྒྱབ་ཕྱོགས་ལྷས་བྱིན་ཧ་ར་སོགས་ཕྱོགས་ཀྱི་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ་མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། ཕོ་ཉ་དགྲ་ལྷ་ཁྲོས་པ་དང་། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། ས་བདག་ཧ་ཅི་ནག་པོ་དང་ཀླུ་བདུད་འདོད་པ་ནག་པོ་དང་ས་ཡི་ལྷ་མོ་བརྟན་མ་དང་ཁྲོ་ཆེན་རྒྱལ་ཆེན་སྡེ་བཞི་དང་མགོན་པོ་75དང་ཡུལ་གྱི་གཞི་བདག་ཐམས་ཅད་དང་། ཕོ་ལྷ་འདྲེ་ལྷ་སྲོག་ལྷ་དང་མོ་ལྷ་མོ་སྨན་ལ་སོགས་པ་སྣང་སྲིད་སྡེ་བརྒྱད་འཁོར་བཅས་ལ་མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། གསེར་སྐྱེམས་འདི་བཞེས་ལ། རྣལ་འབྱོར་བདག་ཅག་འཁོར་བཅས་ལ། དབང་དང་དྲག་དང་བསྐལ་པ་བཟང་པོ་ཆོས་རྒྱལ་ཆེན་ཀུན་འདུས་ཀྱི་ཞི་དང་རྒྱས་ལ་སོགས་པ་ཡི་ལས་ཀྱི་དངོས་གྲུབ་དག་ལ་སོགས་ཐམས་ཅད་བྱིན་གྱིས་བདག་ལ་ཀུན་གྱི་ཀུན་གྱི་དོན་ལས་ཀྱི་དེ་ལས་ཕྱི་དང་ཉེ་རང་དུ་དོན་དག་གཞན་དང་མི་འདྲ་
སྨོན་ལམ་ངན་དང་ཚད་མེད་ལྔ་འཇིག་རྟེན་ངན་པ་མེད་པ་འཇིག་རྟེན་འདིར་ཡིན་
པ། ལས་དང་འབྲུ་ནག་དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས་ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ་མཛོད། ལོ་རྒྱལ་པོ་ཟླ་བ་ལོན་པོ་ཞག་མ་མེད་དུས་ཚོད་ཟིན་ཏེ།
गन्तव्यमा पुग्ने थियो, एउटा हामीले चाहिँ दुःख गर्दै यहाँ पुग्यो, काम पनि सबै सफल भयो।
पुग्यो।
हामीले घुम्न मात्र होइन कि यहाँ एउटा एकदम 4000को उचाइमा हामीले चाहिँ आज पूर्णिमाको दिन, त्यसमाथि यो पूर्णिमा चाहिँ यो मेन बुद्धको जुन अनि तिथि पर्ने कारणले गर्दा हामी 4000 मिटरको उचाइमा हामीले चाहिँ बुद्धलाई चाहिँ सम्झनको लागि यहाँ बुद्धको पूजा गर्न आएको थियो। सबै पूजा पनि गऱ्यो, त्यसपछि लुङ्ता पनि हाल्यो अनि सेर्केम पनि गऱ्यो। गरेपछि यहाँ एकदम आनन्द फिल भयो, किनकि सबै ठाउँहरू पनि आँखाको अगाडि हेर्नु पायो। अब त्यसको साथै हामीले चाहिँ लगभग 6 बज्न लागेको छौँ। घमगढी सदरमुकाम पुग्नलाई अझै 2 घन्टा, कति रे 3 घन्टा, 2 घन्टा गाडीमा, 1 घन्टा हामी ओह्रालो झरेर जानुपर्ने हुन्छ।
3 घन्टा, 3 घन्टा हिँडेर
त्यसको साथै अब उहाँ अलिकति हाम्रो दुईजना गुरु चाहिँ अलिकति हिँड्नु नसक्ने भएको कारणले गर्दा उहाँहरूको पनि टाइमले चाहिँ हामीले चाहिँ मध्यनजर राखेर अब हामी यो जुन के अरे
ज्येष्ठ चंखेली हिमाल बिदा हुन चाहन्छु,
चङ्खेली हिमालबाट हामी बिदा हुन्छु। तर हामीले चाहिँ ओह्रालो झर्नेको जुन भिडियोहरू चाहिँ बिदा हुँदैन, तर यो लेकबाट चाहिँ हामी बिदा हुने है।
बिदा हुन्छु। हस्, धन्यवाद।
एकदम खुसी लाग्यो।
ओम मुनि मुनि महामुनिय स्वाहा
तर हाम्रो के भन्छ यताबाट जाने हाम्रो जुन यो साथीहरू सबैले म धन्यवाद दिन चाहन्छु, किनकि मेरो पनि एउटा इच्छा पुरा भयो, उहाँहरूको पनि इच्छा पुरा भएको होला। त्यसको साथै हामी एकदम खुसी लाग्यो। उहाँहरू अलिकति दुःख भएको कारणले गर्दा यहाँ कुरा गर्न सकेन। म चाहिँ अलिकति एकदम के भने ताहत्त भयो, त्यस कारणले गर्दा मैले चाहिँ धेरै कुराहरू गर्न पाएँ। अनि ल अब म अन्तिममा के भन्न चाहन्छु, जय बुद्ध अनि नमो बुद्ध नमो धर्म नमो सङ्घाय भन्दै तायथा ओम मुने मुने महामुने शाक्य मुनाय सोहा भन्दै।
स्वाहा।
ओके ल, अब हामी यहाँबाट जाँदैछौँ। ल हाम्रो भारिया भाइ पनि अब भारी लगाइसक्यो। बेकारमा हाम्रो नसोचेर उसले चाहिँ सोच्नु बाध्यता बनायो। साथीहरू खट्टैभरि कति राम्रो देखिरहेछ साँच्चीकै। ओरे मुझे यहाँ कलेजी ओके ल आयो तान्छु त तान्छु त। ल अगाडि जानु। ल ल अब उकालो चढ्न त गाह्रो भएन, ओह्रालो झर्न त सजिलो होला।
होला मात्रै होइन हो,
होइन भनेको। ल होइन, यिनीहरू अघि माथि आउँदाखेरि कति सोही सोही गरेको, अहिले मुनि झर्दाखेरि मभन्दा हिरो ठान्छ होइन यिनीहरू। ल अघि हामी त्यहाँबाट आएको बाटोहरू हेर्नु कति राम्रो देखिरहेछ। त्यहाँबाट माथि चढेर हेर्नु कति टाढो रहेछ। तपाईँहरूले पताउन सक्नुहुन्छ, साँच्चीकै 4000 होला। मुनि जुन होटल देख्छ त्यहाँबाट आएको हेर्नुहोस्, उकालो चढेर 4000को उचाइमा। अनि माथि डाँडामा लुङ्ता सुङ्ता हाल्यो, हेर्नु लुङ्ता पनि देख्यो। अब हामी यहाँबाट झर्दैछौँ। हजुर अब हामी यहाँबाट झर्दैछौँ। हेर्नुहोस् यो हामीले चाहिँ यसलाई भोलुकार भन्दा भन्छ है नम्बर, यसलाई चाहिँ नेपाली भाषामा के भन्छ?
यसलाई नेपालीमा चाहिँ के भन्छ ठ्याक्कै चाहिँ थाहा भएन हजुर।
यो हामी धुपीमा चाहिँ एकदम यो के भन्छ राम्रो मान्छ। त्यस कारण अब गुरुहरू हेर्नुहोस्, अब यो फुल पनि फुलेको रहेछ, एकदम राम्रो। अनि ल अब हामी छिटो गर्नु पऱ्यो है, छिटो छिटो गर्नु छिटो। ल अब हामी यहाँ एकदम हरियाली, साथीहरू पनि मुनि झर्न त एकदम छिटो फास्ट। ए नम्बर भाइ, यिनी कसको भारी हो?
हजुर यो हाम्रो रिम्पोछेज्यूहरूको भारी हो।
हजुर
अब अहिले त खाली छ हजुर, सबै रिम्पोछेज्यूहरूले खानुभयो, चराउनु भयो।
अरूको भन्दा भोलि उहाँको नै हो के।
भन्छ होइन, यो गुरु सबसे ठुलो गुरु जिद्दी कति गर्नुहुन्छ हेर्नुहोस्।
किनभने माथि रिम्पोछेज्यूहरूले सबै चढाइसक्नु भयो, खाइसक्नु भयो।
हजुर हजुर
अब बाँकी भने केही नभएर मलाई भोलुको भारी बोकायो।
आज एक दिन यता बस्नु भए कति रमाइलो हुन्थ्यो है, कति हरियाली छ, घमघरीमा त सुक्खा छ किन होला है।
हजुर हजुर, तल सुरु फाइदा हुने थियो।
हजुर ओइ बुढा आस्याङ अलि लड्छ है फेरि। हेर्नुहोस् भ्यू कति, वाह बाटो हेर्नुहोस् कति राम्रो।
त्यसलाई त
ओए रिम्पोछे अब लगभग हामी आधी बाटोमा पुगिसक्यौँ, मुनि फर्केर हेर्नुहोस्। हेर्न यहाँ आउनु नसक्, मुनि पनि झर्न सक्दैन रहेछ। यो के हो यो? खाना खान्छ कि के खान्छ हौ? वा होइन त फेरि छिटो छिटो छिटो। हेर्नु अब भिडहरू यसो डेन्जर, हेर्नुहोस् यसो जानुपर्ने। अझै उहाँहरू कति सजिलो तरिकाले जाँदो रहेछ गुरुहरू, हेर्नुहोस्। यी यसो भिड हेर्न, पत्याउनै नसक्ने बाटो कसरी बनायो होला। ए बिचरा आस्याङ गुरु होइन। हाम्रो यो रुखमा पनि झिसहरू आउँछ। तर आस्याङ गुरुलाई धेरै गाह्रो भयो। गाह्रो भयो हजुर?
गाह्रो भएन।
हो र?
हो।
अहिले के को गाह्रो हुन्छ? अघि गाह्रो भइसक्यो।
अहिले त गाह्रो हुने जस्तै जाँदो रहेछ होइन। अब पानी पऱ्यो ल। अब हामी त्यहाँ जाने हो। त्यहाँ हाम्रो गाडी त्यहाँ पार्किङ गरेर बसेको छ। त्यहाँ हामी खाजा खाएर हिँड्ने हो। अहिले हेर्नुहोस् पानीले लुगाहरू सबै भिजेर हेर्नुहोस् कस्तो बनाएछ। तर एकदम हाम्रो खाजा खाने होटल यो हो। त्यहाँ हाम्रो गाडी हेर्नुहोस्। अब एकदम पानी नराम्रो पऱ्यो। यो पानी पर्ने एउटा राम्रो सङ्केत हो। आजको दिन सफल भएको ठान्दछु। हेर्नुहोस् हाम्रो गाडी यहाँ, अनि खाजा खाने ठाउँ यहाँ, अनि म चाहिँ यताबाट, अनि हाम्रो साथीहरू आउँदैछ बाहिर भित्र गइसक्यो। वाउ, आगो पनि हेर्नुहोस् अर्ग्यानिक।
अब अग्रणी अब सिमी पनि खाने हो।
हजुर, खान चाहिँ निको हो।
लामा ठिक छ, म निकै छ।
ए यो होटल तपाईँको हो?
मेरो नाउँ हंस बुढा हो।
ए हजुर, अनि यो ठाउँको नाम के भन्दा हो?
यो चुङखेली हिमाल एक्का लोडमा टाँसिएको पहिला।
अनि यसले चाहिँ यो खास यसको कहानी कथाहरू केही छ?
अरू केही छैन हजुरको। यता अब यो अग्लो हिमाल हुँदाखेरि अब यस्तै मान्छेहरू घुम्न आइराखेका हुन्छन् बार बार।
मान्छेहरू कतिको घुमिरहेछ हेर्नुहोस्। हाम्रो साथीहरूले पानीले केही गरेको छ, अझै गफले हेर्नुहोस् बोलेको छ।
ए घुम्ने आइराखे।
कस्तो लाग्यो हजुर?
हिमालयन चंखेली होटेलमा पुग्यौँ,
हजुर
हजुर।
एकदम ठिक छ। यहाँ मिठो नास्ता पाइन्छ, नास्ता खान भित्र
ल हजुर। अनि मेरो साथी हाम्रो यहाँको साउजीसँग केही कुराहरू गर्नुपर्ने बाँकी छ। अनि यहाँ घुम्न आउने मान्छेहरू कतिको आइरहेछ
त्यो त घुम्न आइराखेका हुन्छ।
हो र? कहाँ हाम्रो यहाँ मुगुको मात्र आउँछ कि अरू ठाउँको पनि आउँछ?
बार मुगुको पनि आउँछ, सुर्खेतको आउँछ,
हजुर। ए तपाईँको व्यापार कसरी भइरहेछ
व्यापार अलिअलि हुन्छ।
हो र? ए राम्रो, अझै पनि आफ्नो यो ग्राहकलाई माया गर्नुहोस् है, मिठो मिठो पकाएर दिनुहोस् है हजुर।
हजुर हजुर।
हस्, ओके ल।
गरेको छौँ, बनाएको छौँ हजुरको।
सो
वीरेन्द्र राजा बाँसबैलीवालाको एक्कालोटको हो।
खै हामीले पनि यही खानु पाउँछ?
मिठो एकदम स्वादिलो लोकल खाना हो।
ल साथीहरू सबैलाई दिइसकेको छ।
लोकल खाना
ल यहाँ त अँध्यारो भएछ त हो,
हो।
बत्ती नै छैन अनि के
अब उ गर्नु पऱ्यो त हजुरको, बत्ती बाल्नु पऱ्यो।
बत्ती बाल्नु न।
बत्ती बल्दिनँ म।
बत्ती बाल्नु पऱ्यो लामाजी।
ल गुरु त खाइसकेको छ, धेरै भोक लागेको जस्तो छ।
भोक लाग्यो होला।
कस्तो भोक लाग्यो।
हो ल, अब आस्याङ गुरु पनि उता। अब अँध्यारो भइसकेको छ, पानी पनि ठ्याक्कै स्वागतको लागि।
तल आउँदा आउँदै पानीले बुझ्यो कि।
हो ल अब खानु छिटो। ल हाम्रो भाइलाई खाइरहेछ।
ठिक छ होइन? यो माथि यस्तो।
बुवा नमस्ते हजुर।
भाग्यमानी सर।
म अहिले हामी हिमालयन चंखेली होटलमा छु।
हजुर
हामी हिमालयन के भन्छ रु १ को नोटमा अंकित चंखेली हिमाल घुम्न आएको थिएँ।
हजुर।
दिउँसो आएको, धेरै माथि गयौँ लामाज्यूहरू साथमा हिँड्दा हिँड्दा। अहिले मौसम राति भइसक्यो करिब करिब। बेलुकाको समयमा यहाँ पुगेर नास्ता खायो उहाँहरूको यो होटेलमा। न्यानो भिजेको शरीरमा हामीले न्यानो पाएका छौँ। अनि बुवा के भन्नुहुन्छ यहाँ आउने पाहुनाहरूलाई?
यहाँ पाहुना आउनेहरूलाई हजुरको अब पहिला भनेपछि यो दोर्खे खोलाबाट भनेपछि कर्रेकोट राजा बसेको ठाउँदेखि हजुरको 2 घन्टा लगाएर यो चुङखेली हिमालमा होटलमा पुग्छ पहिलाको मान्छे।
हजुर।
अहिले हजुरको अब त्यही 30 मिनटले कर्रेकोट राजा बसेदेखि 30 मिनटले गाडी बाइकमा यहाँ पुग्छन् हजुरको। अनि खाना खुवाउने, बास बसाल्ने, अनि कोठा, लुगा, लत्तो कपडा सब चिजहरूको यहाँ मैले बनाएको बसेको छु। अहिले 34 वर्ष भयो हजुरको यहाँ बसेको। अनि होटलको भनेपछि एउटा दर्ता पनि छ, अनि पाना नम्बर छ हजुरको, सरकारलाई कर पनि तिरेका छौँ।
ए एकदम धन्यवाद छ यहाँले यहाँ आउने पाहुनाहरूलाई सेवा दिनुभएको छ।
अब
हजुरलाई यो थाहा छ होला, यो चंखेली हिमाल चाहिँ रु १ को नोटमा छाप्नमा वीरेन्द्रलाई बिन्ती बिसाउने पहिलो व्यक्ति को हो यो?
यो हाम्रो छतेलबाडाको भनेपछि मुगु छतेलबाडाको किस्ने माननीय।
कृष्ण भाम। उहाँले वीरेन्द्र राजालाई यहाँ ल्याएको?
ए, भाम होइन कि मल्ल।
कृष्ण मल्ल।
कृष्ण मल्ल।
उहाँले ल्याउनु भएको हो होइन? अनि यो राख्न अनुरोध गर्ने व्यक्तिहरू अहिले जिउँदो हुनुहुन्न होइन?
अहिले छैन हजुरको, जिउँदो छैन।
ए हस्, हुन्छ। अब यहाँ आउने पाहुनाहरूलाई स्वागत तपाईँको एउटा सानो आफ्नो भाषाबाट केही टुक्का गीत मार्फत भनिदिनु न, देउडा गीतबाट।
ए, देउडा गीत मार्फतबाट हजुरको। ए हन्याइ बाटो खोला, हन्याइ बाटो खोला, गाडी गुड्या छिटै पुग्या, हन्या बाटो खोला, हन्या बाटो खोला। ए प्रचार गर्नु होला, प्रचार गर्नु होला, हङ्स बुढा हिमाल चौक्यालीका होटलमा खान्या पिन्या सुत्ने बनी पर्खेँदै गर्नु होला।
धन्यवाद।
ए पिपल डाली लाइनु, पिपल डाली लाइनु, काट्नु कुट्नु गर्नु होइन, पिपल डाली लाइनु, पिपल डाली लाइनु। ए जनदेखि म बैनो, हाँस्नु खेल्नु मजा गर्नु, जनदेखि म बैनो, जनदेखि म बैनो। ल भयो त लामाजी, यति हो मेरो।
ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
स्वर आउँदैन बुढीका हजुरको।
ए एकदम ठिक छ। अब यहाँहरूले नास्ता खाइसक्नु भयो होइन?
धेरै मिठो लाग्यो यहाँको, धेरै धेरै धन्यवाद।
एकदम राम्रो भयो। हाम्रो साउहरू एकदम राम्रो हुनुहुन्छ।
अब यहाँको
अब गुरुजी हामी जाने त होला, कति घन्टा लाग्छ अब हामी गमगढी पुग्न?
3 घन्टा।
ल अब हामी 3 घन्टाको बाटो यात्रा गरेर।
म चाहिँ उता मुगु खत्याड 7बाट आयो।
हजुर।
अनि यता चाहिँ हाम्रो उता दुईजनाले भैँसी ल्याउँदै हुनुहुन्छ।
हजुर।
अनि म चाहिँ बिहान 6 बजे हिँडेको, यता चाहिँ 7 बजे पुगेको, रारा हुँदै आएको, यता चाहिँ 7।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ हुम्ला सिमकोट डाँडाफाया।
ए तपाईँ सिमीकोटबाट यता काम गर्ने सिलसिलामा खत्याड बस्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
ल धन्यवाद। अब गुरुजीहरू हामी सुरु गरौँ।
नास्ता पनि धेरै सुपथ मूल्यमा।
हजुर मेरो नमस्कार।
शुभ नाम हजुरको?
मेरो नाम दानबहादुर बुढा।
अहिले हामी कहाँ छौँ?
अहिले हामी चंखेली हिमालमा।
ल, चंखेली हिमालको खास यहाँ मान्छेहरू किन आउनुहुन्छ घुम्नको लागि?
कठै हजुर, यो चंखेली हिमाल माथि एक्का नोटमा छापिएको हुनाले चंखेली हिमालमा आउनु, चंखेली हिमालमाथि शिवाजीको मूर्ति हुनाले यहाँ हरेक मान्छे हरेक यात्रीय माथि घुम्न आएका हुन् हजुर।
तपाईँको यहाँ के छ, होटल छ?
हाम्रो भेडा छ, होटल छ।
हजुर, यहाँ मान्छे कतिको आउनुहुन्छ?
अहिले त पहिला आउँछ, अहिले त आउँदैन।
तपाईँ तिनी मान्छेहरूले के भन्न चाहनुहुन्छ?
हामीले कठै के चाहनु हुँदो, हामीले यस्तै दुःख गरी खान्छौँ, हामी यस्तै यहाँ बसेर हिमालमा बसेर खाएका छौँ।
हजुर।
अब काटाकुट्टा गरेर त्यस्तै।
अनि मुगु बजार कतिको पुग्नुहुन्छ?
यहाँबाट मुगु बजार पुग्नलाई के गर्ने, तेलको भाडा बढी भयो, अहिले हिँड्न सकिँदैन, नजाउँ भने हामीलाई त के गर्ने हजुर। अब
अनि त्यसको साथै हजुरले के भन्न चाहनुहुन्छ यो चंखेली हिमालको लागि? हजुरको तर्फबाट यहाँ घुम्न आउने जुन मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हामी सबैलाई यस्तै स्वागत गर्ने, आएपछि कहाँ जाने भन्ने बाटो सिकाइदिने, माथि चंखेली हिमाल यही हो भन्ने, हामी थिए आएपछि बस्ने, त्यस्तै माया मुलाकात गर्ने।
अन्तिममा तपाईँको एउटा मिठो अनि स्वरमा अनि भिदाईको एउटा देउडाको एउटा धुन गाइदिनु न।
ए देउडा त आउँदैन है।
हजुर हामी जान्छ है, अब हामी जान्छ है हजुर। ल धन्यवाद धेरै, बाई बाई। ल बाई बाई, बाई बाई, राम्रो बस्नु होला। ल अब हाम्रो गाडी पनि टुटु गरिसक्यो गुरुले। हजुर ल